सबै बालुवा ढुङ्गा यी माटो पुरा बालुवा भरेर अर्कै किसिमको बनाइसकेको छ। ल यस्तो किसिमको छ खोला। यहाँबाट पहिला पानी छिर्थ्यो खोला, अब यो हेर्नुहोस् है, खोला यति तल गइदिएर हेर्नुहोस् है, मुहान त छैन, मुहानमा त पानी नै। ल हेर्नुहोस् है दर्शकवृन्द, यी छैन, यी मुहानको छेउमा यत्रो ढुङ्गा आएर बस्यो। सम्पूर्ण दर्शकवृन्द नमस्कार, म इन्जिनियर डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म यो सेरा खोलामा आएको छु र सेरा खोला अन्तर्गत चाहिँ यो देउराली खानेपानी योजनाको यता ब्याकग्राउन्डमा पाइपहरू देख्नुहुन्छ। तपाईँहरूलाई यो पाइपको अवस्था, इन्टेकको अवस्था र यो खोलाले पुर्याउने क्षतिको बारेमा हजुरहरूलाई जानकारी गराउन खोज्दैछु है त। दर्शकवृन्द, यो चाहिँ हाम्रो अहिलेको चाहिँ सेरा खोला हो। सेरा खोलाको यो पारिपट्टि चाहिँ अलिकति चट्टानी भागहरू छ, यसरी जस्ट इन्क्लाइनमा चाहिँ यो बसिरहेछ। लगभग यो 30 डिग्रीको एङ्गल अफ डिप र तपाईँको 50 डिग्री चाहिँ स्ट्याकमा बसेकोले गर्दा चाहिँ यो यस्तो किसिमको रक फर्मेसन छ। र यो पारिपट्टि चाहिँ एकदम ठुलो ठुलो रुखहरू पनि छ, जङ्गलहरू छ। तर यतापट्टिको भाग चाहिँ यस्तो खालको हेर्नुहोस् है, यो खानेपानीको पाइप चाहिँ यो देउराली खानेपानीको लागि वडा नम्बर 5 मा लगेको पाइप हो। यस्तो अवस्था छ। यति धेरै पाइपहरू छ। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा पाइपहरू यसरी लगिरहेछ। यता पनि छ, यसरी यता पनि छ। हेर्नुहोस्, यति धेरै पाइप चाहिँ यो पहिला बनाएर लगेको थियो। त्यतिखेर खोलाको अवस्था पनि राम्रो थियो, तर अहिले यो भनेको चाहिँ हाम्रो पहिला बनाइएको चाहिँ सेडिमेन्टेसन ट्याङ्क जस्तो आरएसएफ रेपिड स्यान्ड फिल्टर, यो बालुवा यसरी भरिएको छ होइन। यी यस्तो अहिले अब यो पुरै यो बालुवाले भरेर पानीको सप्लाईको बारेहरू चाहिँ सबै समस्या भइरहेको छ। यता खोलाले तानिरहेछ, खोला चाहिँ अस्ति बाढी आएर यति पारीसम्म चाहिँ असर गरिरहेछ। यसरी हेर्नुहोस्, अब यो पारीपट्टि नि भित्ता भत्किएको छ होइन। अब यो कामै नलाग्ने अवस्थामा यो साल चाहिँ यो बाढीले चाहिँ असर गरेको देखिन्छ यहाँनिर। ल हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ हाम्रो म्यानहोल हो। म्यानहोलको हालत, यी म्यानहोल पल्टाउँदाखेरि यस्तो छ हालत, यी बालुवाले भरेर। अब यहाँ पनि अर्को म्यानहोल छ, यता अर्को म्यानहोल छ, यहाँ अर्को म्यानहोल छ। यो पुरानो भइसक्यो, यो पाइपहरू लथालिङ्गै अस्तिको बाढीले यहाँसम्म हानिसकेको छ। म यो पाइपै पाइप जाँदैछु। यो चाहिँ 110 एमएमको पाइप, कोही 90 को पनि छ होइन, 75 एमएमको पाइपहरू पनि छ। यो नयाँ पुरानो PN10 देखि लिएर केजीको हिसाबमा आएको नयाँ पुरानो पाइपहरू छ। र यहाँ चाहिँ अब मुहानमा को अवस्था कस्तो छ यहाँ हेर्नुहोस् है। यी यता चाहिँ खोला यसरी बग्यो, यो पारिपट्टि हानिदियो। यहाँ चाहिँ एउटा नयाँ नाके डाँडा जस्तो भनौँ न, यो चट्टानको फर्मेसन चाहिँ यसरी आएर चाहिँ यहाँबाट चाहिँ मुहान लगेको थियो। यो खोलाले यति धेरै खोलेको छ हेर्नुहोस् है दर्शकवृन्द, धेरै खोलिएर चाहिँ मुहान चाहिँ हाम्रो यहाँनिर थियो जस्तो छ, यहाँनिर थियो। ल यहाँबाट लगेर चाहिँ यो यहाँ इन्टेक यहाँ यसरी बनाएर पाइप चाहिँ लगेको थियो। यहाँबाट एउटा पाइप, यहाँबाट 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 वासआउटहरू बनाइवरी यसरी बनाइएको थियो यसरी। अब यहाँ चाहिँ मजाले पनि पानी आउँथ्यो। अब यो ट्याङ्कीको बेस चाहिँ हाम्रो यता यहाँ माथि छ, यहाँ माथिबाट खोला बग्थ्यो। अनि यहाँ यो जालीबाट चाहिँ हाम्रो पानी उता पसेर यहाँबाट सप्लाई हुन्थ्यो। त्यसले गर्दा यो 10 लाखको इन्टेक भन्ने कुरो आएको छ।
यो चाहिँ अब यतापट्टि यहाँ म्यानहोल कभर भयो, हालत यस्तो छ। अब यहाँको म खोलेर देखाउँदैछु, यी सबै बालुवा ढुङ्गा यी माटो पुरा बालुवा भरेर अर्कै किसिमको बनाइसकेको छ। ल यस्तो किसिमको छ खोला। खोलाको हालत अब हेर्नुहोस् है त, म देखाउँछु दर्शकवृन्दहरू। अब यहाँबाट पहिला पानी छिर्क्यो खोला, अब यो हेर्नुहोस् है, खोला यति तल गइदिएर हेर्नुहोस् है, खोला यति तल गइरहेपछि चाहिँ यो यहाँबाट पानी छिर्नु पर्ने, खोला गइरहेपछि चाहिँ यो चाहिँ माथिपट्टि बस्यो, हालत यस्तो छ। अब यहाँबाट पानी जानु छोडेपछि चाहिँ अब हेर्नुहोस् यहाँ खोला गइरह्यो, गइरहेपछि चाहिँ पाइप यो फेरि मुहान लानको लागि चाहिँ यता माथि माथि लानु पर्यो। यी मसिनो तारहरू यसरी झुन्ड्याइएको छ, एउटा यी बाँधेर यहाँ यसरी यसरी। एकदमै समस्या छ यो पाइपै पाइपमा एकदम रिस्क लिएर जाँदैछु। यसरी दार्चुलाको छाङ्गुतिर जाँदा, कुटीगुन्जीतिर जाँदा म त यस्तो पाइपै पाइप हिँडिन्छ, थाम्छ थाम्दैन, थाम्छ होला। भिड परा त हामी नि हिँडेको हो सर्वे गर्दा पहाडमा चढ्नेकोले। यसरी बिजोगले यहाँ खोला त तल पुग्यो। अब मुहान भेट्टाउनुको लागि त जानु पर्यो माथि पाइप गाँसेर फेरि। अब यहाँ एकै ठाउँ एउटा उयो किल्लामा गाडेको छ यसरी। जाँदा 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 यहाँ पनि अब मुहान पनि दबियो फेरि। ल तारमा यसरी बाँधेर यसरी पाइप झुन्डाइसकेको छ। एकदमै गाह्रो अवस्थामा मूल बगाएर खानेपानीको अहिले यो यतापट्टिको पाटा चाहिँ स्टप भएर बसिरहेछ। ल यतासम्म यो यता समस्या गराएर बर्खामा समस्या छ। पाइप यता यी तारहरू हेर्नुहोस् त, टेम्पोररी यी यो ढुङ्गामा बाँधेर यसरी लगेको छ खानेपानी पाइप। अरे अरे ल हेर्नुहोस् है पाइपको अवस्था, यहाँ कतिवटा छ पाइप। यसरी लगेर यो ढुङ्गामा बाँध्दै बाँध्दै लगेर अब यो खोला चाहिँ तल गइरह्यो अब यता माथि। ल 1 2 3 4 5 6 7वटा पाइप छ। ल ल हेरौँ है त दर्शकवृन्द, खोलाको अवस्था कता पुग्यो। लु यहाँ नि तार यो ढुङ्गामा बाँधेर यसरी लगेर यहाँ बाँधेको छ। यो पाइप चाहिँ यता बङ्गेतिर यता पुर्याइदिइसक्यो होइन। अब मुहान त छैन, मुहानमा त पानी नै। ल हेर्नुहोस् है दर्शकवृन्द, यी छैन, यी मुहानको छेउमा यत्रो ढुङ्गा आएर बस्यो। पर्फोरेटेड पाइप जाली दुलो परेको यहाँ छ एउटा, यता भुइँमा बालुवामा मुहानको सट्टा पाइप यता जोतिएर तल बालुवामा घाँसिएको छ यसरी। यी छैन, हावा मात्रै तान्दैछ। अर्को पाइप यहाँ छ, यी यसरी छैन, पानी त छैन। पहिला खोला यता बग्दै थियो, अहिले त यहाँ त खोलै छैन। यी अब यो मुहान भेट्टाउनुको लागि धेरै माथि कता जानु पर्यो हेर्नुहोस् त। यताबाट बनाएको यी यो कुलो हो, उताबाट ल्याएको, यसरी हालत यस्तो छ। भनेपछि यो खानेपानीमा चाहिँ कति दुःख गर्नु पर्दो रहेछ बर्खामा बाढी पहिरोबाट। यताबाट नि फेरि यो मुहानमै लेदो बाढो आउँछ यहाँ, यताबाट पहिरो यहीँ आएर पाइप पुरिदिन्छ। भनेपछि चाहिँ खानेपानीको लागि चाहिँ धेरै दुःख गर्नुपर्ने हुन्छ। पानी आएन भन्छन् तल उपभोक्ताहरू, तर बर्खामा चाहिँ बाढी पहिरोले कति असर गरेछ। खोला अब गहिरेर यतापट्टि भागिसक्यो खोला। खोला वर्षेनी गहिरिँदैछ। खोला अब यता हुनु यता पहिला यतापट्टिको पाटामा यसरी आउँदै थियो र यसरी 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 बग्दै थियो र ऊ त्यो ढुङ्गाको मुनिबाट यसरी पाइप चाहिँ हाम्रो पाइप चाहिँ यसरी सप्लाई थियो। ल हेर्नुहोस् है पाइपको हालत। खोला गहिरेर यसरी तल गयो अनि यतापट्टि खोला यसरी बग्नु पर्नेमा यता बग्दै थियो। यो साल बाढी आयो, खोला चाहिँ यताबाट बग्यो। अब यो यतापट्टि बग्दै खोला कामै छैन। त्यसले गर्दा फेरि ऊ तलदेखि यति नै गाँसेर अब ऊ माथितिर चाहिँ यसको मुहान चाहिँ त्यहाँ हुने भयो। फेरि गहिरिन्छ, फेरि अर्को साल अनि फेरि माथि मुहान गर्दै जाँदा त यो माथिको देखि नै वर्षेनी गर्नुपर्ने असरहरू छ र पाइप गाँच्दै लग्यो भने मुहान सर्दै सर्दै जाने, खोला गहिरिन्छ मुहान सर्छ, किनभने पर त पानी आफ्नो लेभलमा त झार्नु पर्यो। फेरि यो पारिपट्टि बर्खामा दुःख दिने पहिरो छ। यो डाँडा थियो पहिला यता र यता, ऊ त्यहाँ चिप्लेको चिप्ले गर्छ यो पाटा। यस्तो खालको छ दर्शकवृन्दहरू, खानेपानीमा दुःख छ। देउराली खानेपानी उपभोक्ताहरूलाई अहिले गाह्रो परिरहेछ। त्यसले गर्दाखेरि हामीलाई चाहिने पानी हो, तर पानी चाहिँ अब चेन्जेस भइरहेको, खोलाहरू चाहिँ चेन्जेस भइरहेको, मुहान इन्टेकहरू चेन्ज भयो भने चाहिँ धेरै समस्या छ। त्यसले गर्दाखेरि नेपालमा खानेपानीको समस्या देखिन्छ। किन भन्दाखेरि नदीहरू खोलाहरू त जलस्रोतमा त धनी छ भन्छ, तर खानेपानीको चाहिँ एकदम समस्या देखिन्छ है त। ल दर्शकवृन्दहरू, मैले आज खानेपानीको बारेमा र बर्खाको सिजनमा कतिसम्म असर गर्छ र खानेपानीको बारेमा र महत्त्वको बारेमा हजुरहरूलाई बताएँ। इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला र कमेन्ट गर्दै गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।